ल यहाँ चप्पल फुकाल्ने अनि जाने, हेर्नु है कति धेरै आएको छन्। यो त पैसा सर्लक्कै एक दिनमा यति पैसा भरिने भनेको त है।
अस्ति चाहिँ शनिबार 84।
शनिबार कति भयो अरे?
84।
84, 84,000।
84।
मान्छेहरूको भिडभाड त लागिरहेको छ है।
अनि सोमबार चाहिँ 64,000 भयो।
हजुर,
अनि त्यसपछि 61 भयो अस्ति।
भनेपछि नर्मली पनि 40-50 हजार त दिनको उठ्ने रहेछ। चितवनबाट रुपातालमा यस्तो छ भनेर आउनुभएको।
कसरी यो के के भएर बनेको यो? कुनै वैज्ञानिक
यो खै यो खन्दा खन्दै डोजरले ताल बनाउन सामान लगाएको अरे, अनि खन्दा खन्दै अनि फेला परेको अरे। फेला परेपछि त्यो एउटा मुढा छ, त्यो एउटा पानी निस्किरहेको जस्तो अचम्मै तालले पुरानो मुढाबाट।
के छ त्यहाँ? हो, कति साल भयो?
आफै यो शिवरात्रिको एक दिन अगाडि थाहा भएको, अहिलेको शिवरात्रिको एकदम एकदम।
कति साल? ए राम्रो रहेछ त।
ल सबैलाई स्वागत छ है।
नमस्कार।
नमस्कार, टाढाबाट आउनुभएको रहेछ, सबैलाई स्वागत छ।
यहीँको हो,
ए आमालाई त मैले चिनिहालेँ नि।
वीरचका हाम्रो पेसी हो यो।
त नि, नमस्कार नमस्कार।
ल नमस्कार। के भन्नु
छ के छ आमा, छ त्यहाँ रुख पनि पानी निस्किरह आमा। Hello guys, welcome back to my channel है। आज धेरै दिनपछि मैले ब्लग भिडियो बनाउँदैछु। म चाहिँ यतापट्टि यो यता तालबेसी यहाँ हाम्रो रूपाको चाहिँ एउटा भाइरल ठाउँ देखाउँदैछु। वहाँमाथि टाउ नेपालको झन्डा भएको हात्तीमुजा टावर पनि छ।
हात्तीमा त
यो रूपा कोटको डाँडो हो होइन। अब हामी यहाँबाट ठ्याक्क यो यहाँ नजिकै छ भाइरल भएको त्यो मुढाबाट पानी आएको ठाउँ लैजाँदैछु है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र अनि कमेन्ट गर्नु होला है त। तालबेसी भन्ने बोर्ड छ होइन, यहाँनिर अहिले नयाँ बनाएको पुल हो यो। त्यो सबै ताल हुने है। ऊ त्यहाँ स्कुल छ र तालबेसीको स्कुल। यसरी गाडीहरू नै रिजर्भ गरेर अनि आउँछ है।
ओहो, कति भिडभाड हो त नि यहाँ त।
ल गाइस, हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ है, रुपातालको माथिपट्टि। र यहाँ गाडीहरू रिजर्भ गरेरै मान्छेहरू भक्तजनहरू हेर्न आउँछ होइन। अहिले एकदम भाइरल भएको ठाउँ हो हेर्नु है। गाडीहरू यता छ, दुई तिनवटा गाडीहरू नै यहाँ देखेको छ। यहाँ पहिला यो पसलहरू केही पनि थिएन, अहिले यो भाइरल भएपछि सबै व्यापार गर्नको लागिहरू व्यापार पनि भएको छ होइन। दिनमै हजारौँ मान्छेहरू चाहिँ यहाँ आउँछ। अब यो रुपाताल बन्दैछ। अब यहाँ उहाँ पछाडिपट्टि चाहिँ बिचमा मन्दिर भएर बाराही मन्दिर जस्तै, फादलको बाराही मन्दिर जस्तै डुङ्गाबाट सर जाने त्यो पनि बन्दैछ उहाँ। अब त एक दुई वर्षमा चाहिँ त्यो सर्लक्कै ताल भरिएर त्यहाँ हामी डुङ्गाबाट सर मन्दिरमा गएर पूजाआजा गर्ने ठाउँ छ। अहिले चाहिँ त्यहाँ यो मुढाबाट चाहिँ पानीहरू निस्केको छ, त्यहाँ हेर्न जान्छौँ है। यहाँ ठ्याक्क छाता साता ओढेर निउरो पनि बेच्न राख्नुभएको रहेछ, कुच्चुहरू निउरोहरू राख्नु। यो अस्ति म आउँदा चाहिँ यो अलि यस्तो सम्म थिएन, अहिले चाहिँ सम्म बनाएर आउनुलाई सजिलो बनाएछ। योपट्टि पुरै ताल हो होइन। श्री जलसिद्ध महादेव मन्दिर भनेर नि यस्तो बोर्ड पनि हालिसकेको रहेछ। श्री जलसिद्ध महादेव मन्दिर अरे। ल हेर्नु है, ठ्याक्क हेर्नु है। म सबभन्दा पहिला त यहाँ हाम्रो पानी आएको शक्ति, पानी आएको यो मुढा नै देखाउँछु। अझै पनि पानी यस्तै छ, पहिला पनि यस्तै थियो होइन, अहिले पनि यस्तै छ, मजाले आएको छ हेर्नु है। अनि यो पानीलाई यसरी यता बाहिरतिर नि यसरी फालेको छ, अनि यता तालमा गएर निस्किने, मजाले पानी निस्किरह। यता नेपालको झन्डा, ओम लेखेको झन्डा छ यहाँ, यस्तो छ।
यता फोटो, यहाँ पैसाको छ। यो आज एक दिनकै हो,
हिजो र आजको मात्रै हो, हिजो त अलिकति थियो।
सबै भरियो, दिनदिनै सङ्कलन गर्ने। कति जति उठ्छ दिनमा लगभग?
दिनमा 20 देखि 30 हजार,
20 देखि 30 हजार।
कोही कोही 70 हजार, 190,
धेरै भएको दिन कति भयो नि? 1,90,000,
190 एक दिनमा।
91
रुद्री पाठ गर्ने दिनमा 91 भयो, 1 लाख होइन कि 190 मात्रै।
रुपियाँ, 91 रे। यो त पैसा सर्लक्कै एक दिनमा यति पैसा भरिने भनेको त है।
अनि अस्ति चाहिँ शनिबार 84 84
शनिबार कति भयो अरे? 84, 84,000।
चौध।
मान्छेहरूको भिडभाड त लागिरहेछ है।
अनि सोमबार चाहिँ 64,000 भयो।
हजुर,
अनि त्यसपछि 61 भयो अस्ति।
भनेपछि नर्मली पनि 40-50 हजार त दिनको उठ्ने रहेछ।
आउँछ आउँछ निश्चय रूपमा आउँछ।
अब यसलाई केही यो केही अब मन्दिर बनाउने केही गर्ने केही भने?
यो त मन्दिर त राज्य पक्षले यसको डिपिआर बनाउनु पर्ने हुन्छ, बनाएको पनि छ। पुरातत्व विभागले यसलाई चाहिँ रिपोर्टको रूपमा यहाँ आएर चाहिँ आफ्नो अनुगमन गरेर गइसकेको छ।
हजुर,
स्थानीय तह रूपा गाउँपालिका कास्कीले पनि यसलाई चाहिँ आफ्नो ठाउँबाट महत्त्वपूर्ण हिसाबले हेरिरहेको अवस्था पनि छ। र स्थानीय तह सरकार निकाय र परियोजनाका टिमवर्कहरू पनि यहाँ आइरहेको अवस्थामा म जानकारी गर्न चाहन्छु।
के जलसिद्ध महादेव मन्दिर भनेको नाम राखेको रहेछ होइन?
यो जलेश्वर महादेव किन भयो भने जलेश्वर महादेव हो यसको खास र स्थानीय तहमा सरकार निकायको तहमा बुझ्नु पर्दा र जलसिद्ध भनेको हो भने भगवान् शिवले आफ्नो शिव शक्ति अदृश्य दिव्य शक्तिको रूपमा उजागर गर्नको लागि साथमा देवी भगवती गणेशहरू शेषनागहरू सोनी पञ्चमी नागको साथमा राखेको र विष्णुको रूपमा रहेको विष्णुको पनि साथमा यसलाई दिव्य शक्तिको रूपमा उजागर गर्नु यसलाई जलसिद्ध भनेको छ, जलको साथमा रहेको भनेको छ।
त्यसो भक्तजनको आगमन चाहिँ राम्रै छ होइन?
राम्रै छ अब दिनमा चाहिँ 15-20 हजार भक्तमा आइरहेको हुन्छ।
यो चाहिँ रूपा 7 मा पर्छ होइन?
रूपा छमा
रूपा 6 तालबेसी, तालबेसी।
रूपा छ तालबेसी।
यता अलि यता आउनु।
हेलो। हेर्नु गाइस, तपाईँहरू आउनुभएको छैन आउनु होला। हाम्रो रूपाको एकदम भाइरल ठाउँ। अब यसलाई कतिले जलेश्वर महादेवको शक्ति भन्छ होइन, कसैले कति के भन्छ। अब यो विभिन्न अनुसन्धान पनि भइरहेको छ, कतिले गरिसकेको पनि छ पुरातत्व विभाग आएर होइन। अब यो रूपा ओसिसमा उसिसमा मुख धौ।
मुख धौ।
ओसिसमाले पनि यहाँ मुढा के अरे कहाँ जाने भनेको तिमीले?
भाइरल मुढा भनिदेऊ न।
कहाँ आएको रे तिमी भन त, कहाँ आएको भन न।
भाइरल मुढामा।
कस्तो लाग्यो? राम्रो लाग्यो? त्यो मुढाबाट कसरी पानी आएको तिमीलाई थाहा छ? थाहा छैन? हेर त कसरी पानी आएको छ मुढाबाट।
मुख धौ अनि खाऊ।
यो जलसिद्ध महादेव मन्दिर तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। तपाईँहरू आउनुभएको छ कि छैन, यता नजिकको हुनुहुन्छ भने आउनु होला है त।
यहाँबाट यस्तो गरेर माथि गएर
सुरु हुँदैछ आमा छोरीको
1 गो।
गाडीमा अलि ए माछा पाउनुलाई यहाँ भाइले। भाइ माछा खै, माछा पाइनौ? खोज न खोज। गाइस हामीले यहाँको एक बोतल पानी पनि लिएर आएको छौँ है, एकदम मिठो छ यो पानी। घर लैजाने है पानी चखाउनलाई, यहाँ नआउनु भएकोलाई उहाँ घर लगेर चखाउने पानी। कोसिसमा के खान लाग्यो? कुल्फी हो, मिठो छ,
एकदम दामी छ।
एकदम दामी छ अरे। दमौली सुती पसल जिताकोट भन्नेको गाडी पनि आयो है गाइस, लमजुङको गाडी पनि आएको छ।
यताबाट भोल्टा निस्किनु
यो बाटो हुँदै उता भोलेटा निस्केर उता जान पनि मिल्छ। अहिले बेगनासतालको बाटो बन्दैछ, त्यसले गर्दा बेगनासतालको रुट बन्द छ है।
यहाँ बोला।
ल दिदी टिकटक बनाउनु है गएर
कहाँबाट बनाउनु टिकटक अब?
यहीँ उता उसा, अनि तपाईँ पनि भाइरल भइदिनु। अनि
कसले बनाइन्छ त नि मलाई टिकटक?
आफै बनाउने मोबाइल यस्तो राख्ने नाच्ने अनि
ए त्यहाँ गएर नाच्ने? ए खोइ मोबाइल पनि कस्तो
सबै उहाँ उसमा कोटियम गएर आउनुभयो जस्तो हो त नि।
हो, एक काम दुई पन्थ गर।
कता सोती पसलतिरको हजुर? सोती पसलतिरको?
होइन, हामी त उता नारायणघाटतिरको।
ए नानघाटतिरको?
अँ
गाडी त दमौली जिता भने त्यो
दमनतिरको।
हेर्नु है नानघाटतिरबाट मान्छेहरू आउनुभएको रहेछ अरे। कताबाट आउनुभयो हजुरहरू?
भरतपुर चितवन 18बाट।
भरतपुर चितवनबाट। चितवनबाट रुपातालमा यस्तो छ भनेर आउनुभएको।
कसरी यो के के भएर बनेको यो? कुनै वैज्ञानिक
यो खै यो खन्दा खन्दै डोजरले ताल बनाउन समय लाग्यो अरे, अनि खन्दा खन्दै अनि फेला परेको अरे। फेला परेपछि त्यो एउटा मुढा छ, त्योबाट पानी निस्किरहेको जस्तो अचम्मै तालले पुरानो मुढाबाट
के छ त्यहाँ? हो, कति साल भयो?
आफै।
कति साल?
यो शिवरात्रिको एक दिन अगाडि थाहा भएको, अहिलेको शिवरात्रिको एकदम एकदम नयाँ
ए राम्रो रहेछ त कार्यक्रम। अब मन्दिर बनाउने कि यति छोड्ने त?
मन्दिरहरू। उहाँ पनि मन्दिर बन्दैछ फेवातालको जस्तै, यहाँ पनि पक्कै बनाउँछ होला। कहाँ थाहा पाउनु भएको तपाईँहरूले यस्तो छ भनेर?
अब यसो फेसबुकमा सर्च गरेपछि अहिले पत्ता लगाइहाल्छ भाइ।
टिकटक हेर्नुभयो, थाहा पाउनुभयो अनि हेर्न आउनुभयो है।
टिकटक हेर्ने अब आफ्नो देशको
यति टाढा चितवनबाट आउनुभयो हेर्नलाई। ल जानुहोस् हेर्नु।
कति काम छोडेर आइयो।
ल ठिक छ हजुरलाई यो महादेव जलसिद्ध महादेवले मन्दिर बन्छ अब यहाँ बन्छ होला।
यहाँ मन्दिर बन्ने हो त्यसो भए हो?
ल सबैलाई स्वागत छ है।
ल ल ल, नमस्कार नमस्कार।
नमस्कार। टाढाबाट आउनुभएको रहेछ, सबैलाई स्वागत छ।
हामी त यहीँको हो,
ए आमालाई त मैले चिनिहालेँ नि।
भिरचका हाम्रो पेसी हो यो।
त नि, नमस्कार नमस्कार।
ल नमस्कार। के भन्नु
रुखमुनि पानी भनेको थियो त, खै त नि यहाँ त रुखै छैन त।
छ के छ आमा, छ त्यहाँ रुख पनि पानी निस्किरह आमा।
त्यही छ।
जानु त।
यहाँ नानीलाई भाइरल, अब नानीको खुट्टामा देखाइदिनु।
के भयो? यहाँ आउनु, यहाँ आउनु, भाइरल यहाँ आउनु।
ए शक्ति जादु है यो सुसा।
उकालो हिँड त, हिँड त, उता जाऊ।
ओइ यस्तो जोड त। ल गाई जलसिद्ध महादेव मन्दिरमा हेर्नु है भक्तजनको भिड। ल यहाँ चप्पल फुकाल्ने अनि जाने, हेर्नु है कति धेरै आएको छन्।